OSR Digital, entertaining the nation.
Colgate Max Fresh presents.
जुठे।
Title sponsor
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
Hair color, hair चावाला colour. होए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला colour.
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे, जुठे।
तपाईँले निकाल्नु भयो नि होइन यो पानी? अब यो पानी म घरमा लगेर खाना मात्रै बनाउँदिनँ, पूजा गर्नको लागि पनि यही पानी प्रयोग गर्छु र बाले पितृहरूलाई पूजा गर्नको लागि पनि यही पानी प्रयोग गर्नुहुन्छ होला। बाको सोच त्यस्तो होला, तर मेरो सोच त्यस्तो छैन गौरी दिदी।
मलाई माफ गरिदे मने, मैले धेरै नै सोचेछु।
माफी मसँग होइन गौरी दिदी, माफी त्योसँग माग्नुहोस् जसले यो युद्धको सुरुवात गर्यो।
कसले?
जुनेले।
जुनकिरी नानी।
हो गौरी, यो युद्धमा त मैले साथ मात्रै दिएको हुँ। यो युद्धको सुरुवात त आजभन्दा 3 वर्ष अगाडि जुनकिरीले ज्योतिसँग बिहे गरेर काइली आमाको बुहारी बन्छु भनेर सोचेको दिन नै यो युद्धको सुरुवात थियो।
जिमल साहब, के पिर पर्या हो र हजुर?
त्यो कार्की कतिखेर आउँछ?
आइपुग्नु पर्ने हजुर। आयो हजुर, आयो।
श्रीधर।
हजुर जिमल साहब।
यसको पटक्कै विश्वास भएन है।
जिम्मेल सर,
कार्की आइस त, तँलाई कस्तो छ अहिले? अस्ति चर्पी जान्छु भनेर गएपछि त तँ त फर्केरै आइनस्। कस्तो छ, के पो?
केही पनि भएको छैन जिम्मेल सर।
ठिक छ, राम्रो। तिमीहरू गयो हुन्छ, ल जा जा, टोपी तँ पनि जा।
जिम्मेल सर, के कामको लागि बोलाउनु भएको थियो फेरि जा भन्नु?
ल कस्तो कुरा गर्छ यो, तिमीहरू मेरो मान्छे होइनौ, जति बेला पनि बोलाउन सक्छु। हो कि होइन?
हो
ल जा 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 जा, टोपी लिएर जा।
के गरेर जिमल साहब यसले?
त्यसले अस्ति गाउँको साँधबाट गाउँ हेर्दाखेरि नै तर्सिने उपचार त त्यसलाई गर्नै पर्छ। आज राति त्यसलाई आज राति उपचार गर्नुपर्छ।
जिम्मेल साहब, मेरो पेट खटक्क काट्यो, म छिटो चर्पी गएर आउँछु है।
उसो भए त यसलाई राम्रोसँग सबक सिकाउनु पर्ने भयो नि त जिमल साहब।
सबक मात्र होइन, यसले मसँग धेरै कुरा सिक्न बाँकी रहेछ। अब मजाले सिकाउँछु यसलाई।
1 2 3 4 5 6 7 8 9 10।
यहाँ आइज न।
किन हो र?
काम छ।
जान त जा, किन रहेछ र?
के भएर?
त्यो जुनै आजकल कस्तो बटारे बटारे कुराहरू छ के, भेट्न नि खोज्दिनँ के? स्कुलमा कोही यताउता कोहीसँग केही त छैन नि है?
स्कुलमा त त्यस्तो केही पनि छैन, कोहीसँग त्यस्तो छैन। तर
तर के
खै तेरो विषयमा चाहिँ कस्तो कस्तो कुरा गरिरहेको हुन्छ त्यसले आजकल।
भन्नाले कस्तो?
खै अब अलि पुगे जस्तो, यो सम्बन्ध पनि अगाडि बढाउँ कि नबढाउँ कि जस्तो गर्छे। फेरि तँसँग माया गर्नु पनि युद्धको सुरुवात हो भनेर भन्दै थियो त्यो शकुन्तला दिदीसँग। खै के हो के हो?
ए भनेपछि जुनकिरीले मलाई माया गर्नुको कारण त युद्धको सुरुवात पो भने।
अँ, तिमीहरू र विष्टहरू बिचको युद्ध के त।
ठिकै छ।
जुठे, त्यो कुरा पनि त नराम्रो होइन।
कसरी नराम्रो होइन? मेरो मायालाई लगेर किन युद्धमा जोडेको त त्यसले? म त सामान्य झगडा हो, 2-4 दिनमा ठिक भइहाल्छ भने त त्यो पो रहेछ। अहिलेको छोड्दै।
अनि के कुरो हो र, के हो कुरो?
तैँले बुझ्दैनस् यस्तो कुराहरू अहिले।
कसले बुझ्छ त अनि? तै मात्रै बुझ्ने, पहिला भन्न कुरो के हो? मलाई त तैँले त पढ्दै नपढेको गोबर जस्तो सम्झिरहेको छस्। कुरो के हो ल फटाफट भन् त, बुझ्ने कि नबुझ्ने? अनि मेरो कुरो ल भन् त यहाँ ठ्याक्क सुन।
सक्यो तेरो कुरा? यति हो? अरू पनि छ कि?
ल कुरो के हो भन भनेको के हो है डेरी? अनि यसले त मलाई त गोबर यो गाउँभरिकै नपढेको सोझो बिचरा भन्ने सोचेको चाहिँ क्या हो राजालाई? पहिला कुरो के हो भन् त यहाँ, फट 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 भन्, अनि म बल्ल अनि बुझ्ने नबुझ्ने म भन्छु। ल भन् त यहाँ ठ्याक्क भन् त मलाई, कुनातिर गएर के कुरा गरिस् जुठेछ कि जानलाई? अहिले हात नताक है फेरि, जा भित्र गएर काम गर्छ। कुरो बुझ्दैन भन्छु।
सङ्गतै गतिलो छैन घर, न बाउको सङ्गत गतिलो भयो न दिदीबहिनीको गतिलो भयो। यो डेरीको त के सङ्गत कुरो के रहेछ, यसलाई सोध्नुपर्छ है क्या हो।
Colgate Max Fresh presents Juthe, powered by Good Knight.
पानी लिन गएको मान्छे कस्तो बेर लाग्छ फेरि। यसो त्यहाँ बार्नलाई सहयोग गर्ने कि भनेको, भाँडा तयार भइसक्यो। पानी ल्याउनलाई कति बेर लाग्यो कि त हो, यति एक गाडी पानी ल्याउनु।
कति टाढा छ? नजिकै भन्ठाने छौ तिमीले। उकालो उकालो बाटो आउनलाई 1 घन्टा जति लाग्छ।
त्यही छिटो गर्दा त छिटै हुन्थ्यो होला नि। यहाँ अब चुया सुया काट्नुपर्ने, नियालो लिन जानुपर्छ। यहाँ यो बार बार्नलाई अलिकति सघाउँछस् कि भनेको, वहीँ दिन कटाएर बसी।
म खेल्दै खेल्दै आएको नि त।
लो लो भयो, यो दफ्तरी कुरा नगर, म नियालो काट्न जानु छ, एक गिलास रातो चिया बना त।
पनि होइन।
अनि त्यसपछि त्यहाँबाट यहाँ आएर फेरि के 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 के।
चाउरे दाइ बाँस काटिराख्नु भएको छ त?
हजुर
अनि गौरी खै त?
के गौरी भित्र छ, बस्नु न। के कति कामले आउनु भएको थियो कुनि?
ए गौरीलाई एउटा सल्लाह गरौँ कि भनेर आएको।
हो र, के सल्लाह?
निर्मल दिदी के भन्न आउनुभयो त दिदी?
भन्न त एउटा कुरो भन्न आएको कि चाउरे दाइले के भन्ने हुन् फेरि?
अनि के कामले आयो र? पक्कै राम्रो कुरा लिएर आइनौ होला तिमी।
तिमीहरूको बानी यही नराम्रो के भन्न पाएको छैन, नराम्रो चिताइहाल्ने है। के भन्न आएको के गर्न आएको थाहा छैन त्यत्तिकै। ए ल दुई भारी दाउराको पैसा
दुई भारी दाउराको पैसा दिदी कहिले लिनु बाँकी थियो र मैले?
बाँकी थिएन, अब ल्याइदेऊ भनेर के?
दाउरै नल्याइकन पहिल्यै पैसा?
अब दाउरा ल्याएपछि पैसा दिन्छु भन्यो भने त तिमीहरूले हेरालोले काट्नै दिएन भन्छौ, आफूलाई दाउरामा रक्सी पार नपाएर खट्टै भइसक्यो। त्यही भएर पहिल्यै पैसा दिएपछि त पैसाको लोभले पनि तिमीहरूले दाउरा ल्याइदिन्छौ नि त। उहाँ काइली दिदीलाई काम सघाउन बस्देऊ नि त, म पैसा दिन्छु भनेको जुठेले दिएन अरे।
निर्मल दिदी अनि काम चाहिँ के के गर्नुपर्ने हो र?
किन त बस्छेस् र?
के गर्ने हो र दाइ? अनि दिदी काम गरेर पैसा दिने हो र?
के भने होला, काममा लगाएपछि पैसा दिँदिन त? काइली दिदीलाई पनि त पैसा दिन्छु भनेको थिएँ नि, जुठेले दिएन अरे। महिना मरेपछि पैसा दिन्छु, तर यति उति चाहिँ भन्दिनँ, चित्त दुखाउँदिनँ है तिमीहरूको चाहिँ। ल दाजुबहिनी सल्लाह गरेर मलाई खबर गर्नु है। ल।
दाइ यी निर्मल दिदी मुखको चोथाले भए पनि हिसाबको चाहिँ सफा छिन् है। अब हेर न, हातमा पैसा देख्न नपाएको पनि कति भएको थियो, काम नहुँदै पैसा लिएर दिने। म त काम गर्न बसौँ कि क्या हो दाइ?
अब तँलाई काम गर्न मन लाग्छ भने गर्न त। अब हामीलाई भित्रको काम पक्कै लगाउँदैनन्, बाहिर फेरकै काम लगाउने हुन्। गाउँमै एउटा जागिर भएछ भनौँला, के भयो त?
तिमी त्यसो भन्छौ भने त म त भोलिदेखि नै जान्छु काममा।
त्यसो भए जा, यो हातमा पैसा खेलाएर मात्रै नबस। अब पैसा लिइसकेपछि दाउरा खोजिदिनुपर्छ। जा वनमा दाउरा खोज्न। बना हेरालुले छिस्रिक्क पनि गर्न दिँदैन, कसरी ल्याउँछस् दाउरा?
पैसाले जा भन्छ, बनाएर नजा भन्छ। अब कति पछि हातमा बल्ल बल्ल पैसा परेको, अब ल्याउँदिन जान्न भन्न पनि भएन। आ होस्, म त जसरी भए पनि लिएर आउँछु।
जान त जा।
दाइ लौ यो पैसा राख, तिमी राख।
पर्दैन, तै राख्न। अब तैँले दसैँ तिहारमा के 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 भन्थिस्, अब मैले केही किनिदिन सके होइन। अब त्यो झुम्का सुम्का के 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 किन्लिस्,
अनि यो पैसाले आउँछ त झुम्का सुम्का? कस्तो कुरा गर्छन् हौ।
कस्तो कुरा बुझ्दिन हो यो पनि।
अलिअलि गर्दै थपथाप हुन्छ। आफ्नै पैसाले किनेको झन् राम्रो नि, मनको सन्तोक नि हुन्छ।
ल अब तिमी नै त्यसो भन्छौ भने अब के भन्नु मैले।
छोरी पानी लिएर आइस्।
हजुर।
अनि नानी, बुवा हजुर त बिहानदेखि देख्दिनँ त, कता गइसेछ?
खोइ मलाई त थाहा छैन। के को सब्जी हो?
फर्सीको मुन्टा। अनि आजकल त बुवा हजुरको त घरमा एकछिन बास हुँदैन त, यहाँ जान्छु त्यहाँ जान्छु भनेर हिँडेको हिँडै गर्सिन्छ त।
खोइ साँच्चै आमा, तपाईँसँग एउटा कुरा सोध्न मन लागिरहेको थियो मलाई।
अँ भन्न, के कुरा हो भन्न?
म जुठेसँग भागिहालेँ भने के हुन्छ? होइन, जान त जान्न कि, तर गइहाल्यो भने चाहिँ के हुन्छ?
समाज परिवर्तनको दीप बल्छ। जिमलको छोरी त जुठेसँग गई, हाम्रो छोरी त फलानासँग जाँदा के हुन्छ भनेर तँ त उदाहरण बन्छेस्।
हो है आमा, मैले पनि त्यही सोचिरहेको थिएँ।
चुप! बन्न परेको छैन त्यस्तासँग गएर उदाहरणको दीप। अहिले बुवा हजुरले थाहा पाइस्यो भने खुट्टा सुट्टा भाँची दिसिन्छ अनि थाहा पाउँछेस्। जतिखेर पनि जुठे बनाएछ, जतिखेर पनि जुठे बनाएछ। होइन तँ कालो ठुटो बाहेक अरू केटै भेटाउँदैनस्। जा भित्र।
सोधे अनि सोध्न नहुने।
सोध्या भन्छ, तैँले सोधेको हामी थाहा पाउँदैनौँ र? हेर न यहाँ केला र मुन्टा सबै छरेर गई।
गौर दिदी, हामी किन यो बना हो के? उतैको बना नि पाइहाल्थ्यो नि घाँस त।
घाँस मात्र होइन कि अलिअलि दाउरा पनि लुकाएर लानु छ, त्यही भएर त यहाँ आएको नि।
आमा, अनि दाउरा लान दिन्छ त अर्काको वनबाट हेरालोले?
त्यही भएर त घाँसमा लुकाएर लैजाउँ भनेको त। निर्मललाई दुई भारी जति लगिदिनु छ कि, अब पैसा दिइसकेको छ, अब पैसा हातमा परेपछि नाइ भन्न मन लागेन कि।
त्यही भएर पो रहेछ उताको बना जाउँ भन्दा यतै जाउँ यतै जाउँ भनेर लिएर आउँदै रहेछिन्।
ल हिँड्छौँ।
अब दाउरै खोज्ने भएपछि त अलि माथि नै जानुपर्छ होला हौ गौर दिदी।
अँ अलिक मासतिरतिर दाउरा पाइन्छ कि, सुकेको दाउराहरू हिँड्छ। यो जुका लाग्ने हो यो बना अनि।
गौर दिदी, त्यसो भए पहिला घाँस काट्ने कि दाउरा काट्ने त?
दाउरा ए यहाँ डढेलो लागेको दाउरा रहेछ, यहीँ काटौँ।
यही काटौँ न त है।
अँ आउनु, मजाको दाउरा रहेछ सुकेको, यहीँ पुग्छ दाउरा। ल मने, मने दाउरा त यत्रो थुप्रो रहेछ त, तँ पनि लैजा नि त घाँसमा लुकाएर अलिकति।
जाउँ। लान्न भयो म त दिदी, घरै टन्न दाउरा छ। त्यही नि अब तपाईँले पो निर्मललाई दिन पर्ने भएर लान परेको त, म त किन लानु र।
यसो दुई चार पैसा भए पनि घर खर्च हुन्छ भनेर त्यो दिलाई लगिदिनु लागि नि, नत्र त किन लगिदिन्थ्यो र यहाँ यत्रो टाढा आएर लुकी। दाउरा त मजाले सुकेको नि, घाँस काट्नेले के काट्ने, घाँस काट्न चाहिँ ऊ माथितिर जानु पर्ला। मजाको घाँस देखिरहेको थियो अघि आउँदाखेरि।
यतातिर हेर्नु त, यता पनि पुरै बाक्लो छ।
ऊ त्यो माथितिर जाउँ न।
Colgate Max Fresh presents Juthe, powered by Good Knight.
भारी त ल्यायो मने, हेरालुले पक्ड्यो भने चाहिँ मार्छ हामीलाई।
अँ छिटो छिटो गरेर जाउँ, भोक पनि लाग्छ।
भोक पनि लाग्यो।
बाटो पनि छैन, के गर्ने अब? अब के गर्ने हो मने? यसले त छोड्दैन त फेरि।
ओइ, तिम्रो यताको वनमा किन आएको? आफ्नै वनमा गएर घाँस दाउरा गर्न सक्दैनौ? तिमीहरूलाई मैले पटक पटक भनिसकेँ, यो जङ्गलमा घाँस दाउरा केही गर्न पाइँदैन भनेर। तिमीहरूले भनेको सुन्दैनौ? ए अझ भाग्छौ? भारी बिसाउ, ए भारी बिसाउ। तिमीहरूलाई मैले पटकै पटक भनिसकेँ, पटकै पटक भनिसकेँ, यो जङ्गलमा घाँस दाउरा केही गर्न पाइँदैन भनेर तिमीहरूले भनेको टेर्दैनौ? टेर्दैनौ? तिमीहरूलाई मैले कतिचोटि भन्ने, योचोटि त म तिमीहरूलाई छोड्दै छोड्दिनँ।
घाँस दाउरा लाँदैमा त के हुन्छ र?
के हुन्छ? आफ्नो जङ्गलमा लिने हो, अर्काको जङ्गलमा आएर लिन पाइन्छ त? घाँस दाउरा ल्याएछ, घाँस दाउरा ल्याएछ।
छोडिदिनु न के दाइ, दाइ एकचोटिलाई छोडिदिनु, दाइ एकचोटिलाई छोडिदिनु न, दाइ एकचोटिलाई छोडिदिनु न के।
ल यहाँ त दाउरा पनि रहेछ,
अबदेखि सुकेको दाउरा अलिकति लिएको के दाइ?
सुकेको दाउरा। तिमीहरूलाई लाज शर्म केही छैन? घाँस ल्याउने न्युमा दाउरा चोर्ने के हुनु नि?
के भयो? के भयो? के भयो?
घाँस ल्याउने बाहनामा घाँसको भारीभित्र यिनीहरूले यी हेर्नु यति दाउरा चोर्दो रहेछन्।
सुकेको दाउरा त लिएको हो नि।
ओइ, तँलाई अर्का वनमा घाँस दाउरा काट्न पाइन्छ भन्ने थाहा छैन?
ओइ तोपे, तँ चाहिँ किन बाटो भइरहेको हँ? हाम्रै गाउँको मान्छे होइनस् त? हेरालुको पक्ष लिएर बोल्छस् उल्टै?
जे भयो भने आफ्नो वनमा गएर काट्ने हो, अर्का वनमा होइन। तँ चाहिँ के टल्लो परेर बस्या? के भन्न? के बोल्नु के टल्लो परेर बस्या?
किन बोल्नु पर्यो?
के बोल्नु?
के बोल्ने मैले?
किन
के बोल्ने? तँलाई थाहा छैन मैले गौरीले मन पराउँछु भनेर? गौरी ठिक त भन्दैछ त, ऊ हाम्रो गाउँको मान्छे होइन।
त्यो काको काको प्रसङ्ग अहिले उठाउने बेला हो त्यो। यो कहाँ कुन विषय कुरा भइरहेको तँलाई थाहा छैन? ए, म तँलाई बेला बेला भन्दाखेरि हुन्छु, जुनसुकै कुरामा पनि जतिखेर मेरो मसँग अरू कोही बार्दा त मेरो पक्षमा होइन, उसको पक्षमा बोलिरहेको हुन्छ।
बेकारमा ठुलो मान्छे भएर हिर्काउँदो रहेछ।
किन?
किन तेरो पक्षमा बोल्ने? गौरी ठिक त कुरा गर्दैछ नि, ऊ हाम्रै गाउँको, यति जाऊ दाउरा ल्याउँदा के भयो त नि?
यो सँगसँगै तँलाई नै कुटिदिनु पर्ला फेरि मैले।
ल
त्यही त, त्यो पनि डढेको
भर्खरै तँलाई
ल ल छोड ल ल ल ल
डढेको त। तपाईँ बाटो नहो है त।
कुट्नु पर्ला। तँ नबोल, तँ नबोल, तँलाई हान्दैछु म त।
ओइ
हेरे, ल ल ल हान्छ हान्छ, ल ल
के ल छोड देखा,
ओइ
ल ल ल, अनि गौरी
जे बोल्दा नि मेरो पक्षमा
ए
के
अर्को पक्षमा होइन।
ए ए ए झगडा नगर।
के?
ए
मेरो पक्षमा नबोल्ने,
किन यसरी लडेका हो? ए नलड नलड,
ल जिम्मा साहबलाई भनेर तँलाई निकालिदिन्छु गाउँबाट।
ए नलड नलड।
जिम्मा साहबलाई भनेर गाउँबाट निकाल्छु तँलाई।
जा जा जा, गएर भनिदिए जा।
तेरो बारेमा पनि भनिदिन्छु जिम्मा साहबलाई।
गौरीले समातेर मात्र नत्र तेरो नाकको डाँडी भाँचिदिन्छु म।
यो किन यति धेरै मातिदो रहेछ? के फेरि चढिएको यस्तो? राम्रो एउटै गाउँठाउँको मान्छे भएर हुन्छ नि एउटा तरिका। कति विधि टुप्पेको यो।
ल भयो भयो भयो,
जाउँ गौरी दिदी आउनु।
अब अर्कोचोटि यो वनमा घाँस दाउरा गरेर आउने होइन। तिमीहरूको यो नामलाई सबै काटिदिन्थेँ, यत्रो झगडा भयो, यो चोटिलाई छोडिदिन्छु म, बुझ्यो?
अबदेखि आउँदैन दाइ।
अर्कोचोटि नआउने, यो अन्तिम पटक।
अँ हुन्छ दाइ।
ल्याऊ तिमीहरूको।
अनि यो कार्की चाहिँ के भयो, किन झगडा गरिरहेको?
अनि के गर्नु त मैले? मैले झगडा गरेर उसले गरेँ होइन, आफ्नो गाउँको मान्छेले पनि त्यसो गर्ने त्यसले।
अचम्म झगडा गरेर बस्थ्यो र।
के दाउरा तिम्रो?
अँ
कति दुःख गरेर बना गरेर दाउरा खोजेर ल्याएको सबै।
झगडा गर्न त्यसरी नै।
अब मैले के गर्नु त, उसले झगडा गरे हो नि त, तिमी पनि मलाई नै कराइराख।
त्यसकै पछि लाएर हिँडेपछि नि, त्यसकै पछि लाएर हिँड्नु नि। ल है ल, तिमीहरू पनि माया किरण चाहिँ निकै झाँगिँदैछ।
ततायो भने लेख्छ कि मसी जमेर हो कि के हो, लेख्दैन।
ए तिमीहरू पढिरहेछौ?
पढ्दा त पढेको हो बा।
ल ल पढ।
अब यहाँ कलम पनि किन्नु पर्यो, यी लेखेन, कपी पनि सिद्धिन लगाइसक्यो। मलाई त कपी कलम किन्नु पर्यो है बा, मैले भनिदिएको फेरि। अनि अर्को कुरो किताब पनि किन्नु पर्ने हा।
तँलाई चाहिँ किन किन्नु पर्यो किताब? 5 कक्षा पास भएर 6मा गएपछि पो किन्ने हो त। अहिले 5मा पढिरहेछस् अनि तँलाई बिचैमा किताब किन्नुपर्छ?
त्यही त भने नि, अब पढ्दा पढ्दै बिच वर्षमा कसैले किताब किने थाहा छ तँलाई?
अब त्यो पढ्दा पढ्दै बिच वर्ष किताब नकिन्ने भनेको त एक वर्ष आयो अनि पास भएर फुत्त अर्को कक्षा गइहाल्नेलाई हो के बा।
एक वर्षमा एकचोटि किताब किन्ने अनि नकिन्ने भनेको त अब मेरो त अब 4 कक्षाबाट 5 कक्षामा पुग्नलाई नै 5 वर्ष लागिसक्यो। 5 वर्षसम्म एउटै किताब पढ्दा मलाई वाक्क लागिसक्यो क्या कक्षा कोठामा बा मलाई त। अनि
त्यो त अब पास हुनु पर्यो नि। म 3 क्लासमा पढ्दा तँ 4मा पढ्थिस्, अहिले म 9मा पढ्छु, तँ अहिले पनि 5मै पढिरहेछस्। त्यही 5 कक्षामा पनि तँ 4 कक्षामा धेरै फेल भइस् भनेर सरहरूले तेरो माया लागेर कक्षा चढाइदिएको अरे तँलाई। त्यसको लागि त पढ्न पर्यो नि राम्रोसँग।
अहिले कक्षा चढाएको नभने टेरी अहिले तेरा आँखाका गेडी निकालेर टुच्चा टुच्चा गुच्चा खेलिदिन्छु अनि थाहा पाउँछ।
के
मान्छे आफ्नो खुबीले पास भएर माथि कक्षा माथि माथि गइरहेछ। त डेरीले मेरो पढाइको कदर गर्न सिके?
गर्छु तेरो कदर।
हो नगराऊ तिमीहरू, खुरुखुरु पढ,
पढ्ने माहौलै छैन, पढाइको कदरै छैन यहाँ। बा अरू कुरो मलाई थाहा छैन, मलाई नयाँ किताब चाहियो है।
खुरुखुरु पढ, खुरुखुरु पढ्न किन्ने होला नि त, किन्ने होला। ल ठिकै छ त, किन किन्नु पर्यो नयाँ किताब? 5 कक्षामा पास भएर 6 कक्षामा जा, अनि किन्नु परेछ भने नयाँ किताब किन्ने होला।
त्यो त अब 6 कक्षा त गइन्छ गइँदैन थाहा भएन बा। अब यी 6 कक्षा 5 कक्षा आउने फ्याट्ट 6 कक्षा जानेलाई हो के किन्न नपर्ने त। म त अब एउटै कक्षा 5 वर्षसम्म पढ्नुपर्छ अनि 5 वर्षसम्म त्यही एउटै किताब पढेको पढे पढेको गर मलाई त वाक्क भइसक्यो क्या बा। अनि
त पनि खालि गफै मात्र गर्छस्, पढ्नु छैन, नयाँ किताब किन्ने भनेको छ, के भनेको छ, के भनेको छ, खुरुखुरु पढ। ए नानी, भात पाक्यो?
हजुर भर्सिँदैछ भए।
भर्सिँदैछ? ल ल तिमीहरू पढ, भात भर्स्यो कि भर्सेन हेर्छु, भर्सेको रहेछ म बोलाउन तिमीहरूलाई है त।
हुन्छ।
ल खुरुखुरु पढ।
नयाँ किताब पढ्न पाए पो मजाले घुस्थ्यो र छिटो छिटो पास हुन्थ्यो।
कति गफगफ गर्दो रहेछ।
पुरानो किताब जहिले त्यही पढ्या त्यही पढ्या।
के हेरेको?
के अरे
पढाइदेखिनस्?
यस्तो नि पढाइ हुन्छ?
कस्तो हुन्छ त?
पढ्ने पनि यसरी सिधा बिरालाले मुसो हेरे चाहिँ राखेर पढ्ने हो र? बिरालाले मुसो हो सिधा हेर्ने त। पढ्ने भनेको अब तेरो आँखाको गेडी पनि अलि बाङ्गो छ, यसरी बाङ्गे यसरी हल्का बाङ्गे बनाएर पढ्नुपर्छ। हेरी यी कस्तो गर्छु मैले त सबै काम त मैले त तरिका सिकाउने हो, मैले तरिका।
तेरो जान्ने हुन्छ मलाई, तेरो जान्ने नभए झ्याम्म दिन्छु। अनि पहिला आफू राम्रोसँग पढ्न सिक। एउटै कक्षामा 5-5 चोटि गुल्टेको छ, अझ मलाई पढ्न सिकाउँदो रहेछ।
गुल्टेको नभन है, गुल्टेको नभन। एउटै किताबलाई पानी बनाएर अनि 6 कक्षामा जाने भनेर रटेको मैले, रटेको। अहिले हात हाल्छस् अहिले डेरीलाई। अहिले हाम्रो देशमा
बिस्तारै पढ्न,
त माथि गएर बुइकलमा पढ्छ, हल्ला हुन्छ तँलाई।
यहाँ हल्ला भयो मलाई धेरै। उता जा
स्कुल आयो त्यत्र च्याउ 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 बच्चाहरू कराउँदा पढ्न सक्ने, यहाँ म एकजना कराउँदा पढ्न सकिँदैन। क्षेत्रफल 1,00,047 के हो यो?
बा,
447 के
किन के भयो?
यहाँ हेर्नु न, यसले हल्ला गरेर मलाई पढ्नै दिँदैन।
वर्ग किलोमिटर।
कति झगडा गर्छौ तिमीहरू, कति झगडा गर्छौ?
हेर्नु न, पढ्न पुरानो किताब पढ्नु छ अनि पढ्न नि नपाउनु म अनि
अनि फेल भएपछि पढ्नु पऱ्यो नि त, कति झगडा गर्छौ?
उत्तरी खण्डमा ठुला ठुला त भित्र जा है त।
बहिनीसँग यसो सिके पनि हुन्छ।
चुप लाग,
ल बाबु,
यतिसँग सिक्छु म,
जा जा बाबु जा।
ल झगडा नगर, अब ल हिँड, भात खान हिँड नानी, भात खान जाउँ अनि अहिले आएर पढ्नु ल।
अब यतिसँग सिक्छु म। भात खाने बेला भइसक्यो, दुध र भात खाने हो म। ल ल ल, दुध र भात खाने हो यो।
ल बत्ती लिएर हिँड, हिँड्न नि तपाईँले।
मस्त।
ल फेरि फेरि हिँड फेरि।
नगर है फेरि तँलाई अहिले।
ए नचल न नचल, ल हिँड, कति झगडा गर्छौ तिमीहरू।
ए काइली आमा पनि आउनु भएको रहेछ त।
अँ नानी, अँ साँच्ची नानी, तपाईँलाई त एउटा कुरा भन्नै बिर्सेको।
के कुरा काइली आमा भन्नु न?
तपाईँ हामी जस्तो दिन दुखेला मात्रै हो के जङ्गलमा घाँस दाउरा काट्नै नदिने? ठुला बडाले त जे गरे पनि हुन्छ। यहाँ भन्न त नहुने, हेरालोसँग त्यो जिम्मल पनि मिलेर सालको थाम काटेर साँगो कटाएर आएर छन्, हामीलाई थाहा छैन र? टोपेर कार्की थाम पुऱ्याएर साँगोबाट आएको मैले देखेँ।
त्यो कार्की पनि काइली आमा?
कार्की पनि हो नि जिम्मलको पुच्छर, त्यो जिम्मलसँग किन नबिकोस्?
गौरी, किन बोलाएको मलाई? फेरि बोल्दा नि बोल्दिनौ, के भयो?
खुब जिम्मलको पछि लाएर वनको काठ ओसार पोसार गरिरहेछौ अरे त। वनको झमेलामा पर्यो भने त जिन्दगीभरि फेरि झ्यालखानामा बस्नुपर्छ नि, थाहा छ कि छैन?
त्यो त पहिलाको कुरा हो, अहिले त म शकुन्तला दिदीकै पक्षमा बोल्छु नि।
हो गौरी, अहिले कार्की मेरै पक्षमा छ र यो वनको कुरा पनि मैले रेन्जर कार्यालयमा कुरो पुर्याइसकेको छु। अब छिट्टै नै जिम्मलले यसको सजाय भोग्दैछ।
अनि शकुन्तला दिदी, जिम्मल फस्दाखेरि त कार्की पनि त फस्छ होला नि त। कार्कीले पनि काठ ओसार पोसार गराएर छ।
ओहो, हो त नि साँच्चै। ए कार्की भाइ पनि त फस्न सक्छन्। यो कुरोलाई कसरी मिलाउने होला त अब?
म मिलाउँछु शकुन्तला, म मिलाउँछु।
जिम्मल सर।
त बस बस भनेको। तँलाई मैले अस्तिदेखि निगरानी गरिरहेको थिएँ, आजकल तेरो कोसँग हिमचिम छ भनेर। तर आज रङ्गे हात पक्रे मैले। म त अहिले जिम्वालको पक्षमा होइन, शकुन्तलाको पक्षमा छु।
जिम्मल साहब।
छोड गौरी, त्यहाँ छोड।
जिम्मल सर, जिम्मल सर।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे जुठे।
Colgate Max Fresh presents
जुठे।
Title sponsor
Colgate Max Fresh, निन्द्रा भगाऊ ताजगी जगाऊ।
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
Hair color, hair चावाला colour. होए होए होए। Godrej expert rich cream, hair चाहवाला colour.
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.